आदरणीय दर्शकवृन्द, राम पौडेलको नमस्कार। लाइफ ओके टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका तमाम भुइँ मान्छेहरूको आवाज बुलन्द गर्ने यस साप्ताहिक संवाद कार्यक्रममा यहाँहरूलाई हामीले हरेक हप्ता फरक फरक विषयमा फरक फरक अतिथि लिएर आएर जिज्ञासाहरू मेटाउने गरेका छौँ। आज हामीले नेपालको नाम चिनाउन सफल झापाको राजवंशी परिवारबाट उठेर थाइल्यान्डको ब्याङ्ककसम्म पुगेर आफ्नो देशलाई उचाइमा पुर्याउनको लागि योगदान गर्ने त्यस्ता व्यक्तिलाई हामीले आमन्त्रण गरेका छौँ, जसले थाइल्यान्डको राजधानी ब्याङ्ककमा 44 मुलुकलाई पछि पार्दै आफ्नो नाम विजेतामा घोषणा गर्न बाध्य पार्ने त्यस्ती नारी, जसले हेरिटेज पेटेन्ट विनर भएर जितेर आउनुभएको छ र नेपालको नाम राख्नु भएको छ। उहाँलाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरिसकेका छौँ। उहाँ हुनुहुन्छ मनिषा राजवंशी। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ मनिषाजी।
हजुर सर, नमस्कार। Thank you so much.
यहाँ विनर भएर आउँदै गर्दा यहाँलाई कस्तो महसुस भइरहेको छ?
हजुर, मलाई त एकदमै खुसी लागिरहेको छ होइन। The way everyone is appreciating me for all the love and support they gave me, like I am feeling like out of world, मतलब हुन्छ नि, like I am so lucky and blessed. कस्तो एकदमै एक्साइटेड एन्ड खुसी फिल भइरहेछ राइट now.
जनजाति परिवारमा जन्मिएर, झापा जस्तो ठाउँमा जन्मिएर यहाँले यो उपाधि जितुन्जेलसम्म यहाँका कठिनाइहरू स्टेप बाई स्टेप 1 2 3 गरेर बताइदिनुहोस् न।
हजुर हजुर। हजुर, मैले चाहिँ सुरुमा चाहिँ मिस झापामा पार्टिसिपेट भएको थिएँ। अनि त्यसमा चाहिँ मिस पपुलरको टाइटल पाएको थिएँ होइन। मेरो चाहिँ मोडलिङ करियर या ब्युटी पेजेन्ट करियर चाहिँ मेरो 2017बाट मैले स्टार्ट गरेको थिएँ ब्याचलर पढ्दा पढ्दै होइन। अनि 2018मा मिस राजवंशी भएर चाहिँ म सेकेन्ड रनर अप भएर चाहिँ फेरि मिस ग्रेस काठमाडौँ 2019मा फेरि म सेकेन्ड रनर अप भएको थिएँ होइन। अनि दुईवटा पेजेन्टमा सेकेन्ड रनर अप भइसके पछाडि चाहिँ मलाई एकदमै हुन्छ नि विनिङको क्राउनिङ चाहिएको थियो, विनर हुनु मन थियो आफ्नो चाहिँ। मैले चाहिँ तिन तिनवटा पेजेन्ट गरिसके तापनि केमा चाहिँ मेरो के कमी भयो त भन्ने खालको एउटा फिल भएको थियो। अनि मैले चाहिँ 2020मा चाहिँ अलिकति होमवर्कै गरेको थिएँ भनौँ न, आफूलाई प्रिपेयर गरेको थिएँ मेन्टली। अनि त्यस पछाडि 2021मा चाहिँ मिस डिभा वर्ल्ड वाइड नेपाललाई चाहिँ मैले प्रतिनिधि गरेर चाहिँ विनर भएको थिएँ भनौँ न। मिस डिभा वर्ल्ड वाइड नेपालको चाहिँ विनर हुन सफल भएको थिएँ। अनि त्यस्तै गरी 2022तिर चाहिँ इन्टरनेसनलको चाहिँ we queen इन्टरनेसनलको चाहिँ म फर्स्ट रनर अप भएको थिएँ होइन। अनि अलरेडी मलाई ब्युटी पेजेन्टहरूको धेरै नै आइडिया थियो, तर ब्याक टु ब्याक मेरो स्टडी पनि कन्टिन्यू गर्दै अब मास्टर्स भर्खरै गर्दै थिएँ। अनि मैले चाहिँ 23मा चाहिँ एकदमै रेस्टै लिएँ भनौँ न। 22सम्म त यता ब्युटी पेजेन्ट भइ नै हाल्यो, तर ब्युटी पेजेन्ट गर्दा गर्दा पनि आफ्नो पढाइलाई कन्टिन्यू नै थियो, मेरो जब पनि कन्टिन्यू नै थियो, यो चाहिँ साइड बाई साइड थियो। अनि 2023मा चाहिँ अलिक हुन्छ नि अब मास्टर्स, लाइक मेरो मास्टर्सको लास्ट इयर थियो, अनि त्यसमा अलिकति बिजी थिएँ। अनि फेरि 2024मा आएर चाहिँ फेरि अब मलाई पहिल्यैबाट एउटा ड्रिम चाहिँ थियो मेरो, आफ्नो कम्युनिटी, आफ्नो राजवंशी कम्युनिटी, आफ्नो कल्चरलाई चाहिँ इन्टरनेसनलसम्म चाहिँ रिप्रेजेन्ट गर्ने मेरो पहिल्यैबाट थियो। अनि ब्युटी पेजेन्टहरूको मलाई नलेज आइडिया हुँदै हुँदै गयो। अनि त्यस पछाडि चाहिँ मैले फेरि मोडल सुपरस्टारमा जोइन भएको थिएँ होइन। त्यसमा पनि यो इन्टरनेसनल इभेन्ट भनिसके पछाडि मात्रै म जोइन भएको थिएँ। अनि त्यो जोइन हुँदाखेरि पनि त्यहाँ पनि 40 पार्टिसिपेन्टहरू हुनुहुन्थ्यो होइन। अनि त्यो 40 पार्टिसिपेन्टहरूमा पनि एकदमै च्यालेन्जिङ थियो। अब हुन्छ नि, अब मैले त एक डेढ वर्ष अलिकति पज भएको थियो नि त मेरो, अनि अलिअलि कुराहरू मैले बिर्सेको थिएँ, त्यसमा चाहिँ मैले धेरै कुराहरू पनि सिक्न पाएँ त्यसबाट पनि। अनि त्यहाँ 40 पार्टिसिपेन्ट मध्ये चाहिँ म टप 6मा पुगेर चाहिँ अर्गनाइजर चोइस हुन सफल भएँ। अनि त्यहीबाट चाहिँ हामी चाहिँ नेपाललाई चाहिँ प्रतिनिधि गर्दै हामी टप 6 पार्टिसिपेन्टहरू चाहिँ छुट्टै छुट्टै विधाहरूमा, जस्तो अब जसको एज कतिसम्म मिल्छ, जस्तो अब 17 एजको हाम्रो बहिनी होइन, उहाँ चाहिँ हेरिटेज जेम्समा जानुभएको थियो। अनि अझै धेरै एजको एमएस क्याटेगोरीमा अनि मिसेस क्याटेगोरीमा, म चाहिँ मिस पटिट क्याटेगोरीमा, यसरी नै छुट्टा छुट्टै फिल्डमा चाहिँ छुट्टा छुट्टै टाइटल बोकेर चाहिँ अरू अरू कन्ट्रिजहरूसँग चाहिँ हामी पार्टिसिपेट गर्न गएको थियौँ। अनि त्यहाँ
यहाँलाई चाहिँ नेपालमा सुरुवाती दिनहरूमा यो फिल्डमा लाग्दै गर्दा कस्ता खालका कठिनाइ आए, त्यसको सामना कसरी गर्नुभयो र यहाँलाई चाहिँ अगाडि बढ्नलाई कसले प्रेरणा गर्यो?
हजुर।
धेरै च्यालेन्जेसहरू फेस गरेँ मैले, किन भन्दाखेरि मिडल क्लास फ्यामिलीबाट यसरी राजवंशी कम्युनिटी आदिवासी जनजातिबाट आउँदाखेरि होइन, मोडलिङ भनेको ग्ल्यामर फिल्डमा आउँदाखेरि कसैले पनि राम्रो मान्दैन नि त। अनि म चाहिँ एकदमै पहिलाबाटै फेसनहरू गर्ने, स्टाइल्सहरू गर्ने, यसरी वाकहरू गर्ने, आफूलाई यसरी प्रेजेन्ट गर्नेमा एकदमै धेरै रुचि राख्थेँ। अनि मम्मी चाहिँ एकदमै धेरै सपोर्टिभ भइसिन्छ, मेरो फ्यामिली, मेरो पापा, मेरो मम्मी, मेरो बहिनी भनौँ न, मेरो फ्यामिली चाहिँ एकदम सपोर्टिभ भइसिन्छ। अब काठमाडौँमा ब्याचलर सकेर मास्टर्स जोइन गर्न काठमाडौँ आउँदाखेरि पनि धेरैको भनाइ सुन्नु पर्यो, काठमाडौँ गएर बिग्रिन्छे, यो मोडलिङमा लागेको छे, यो टाइपको कुराहरू मेरो फ्यामिलीले सुन्नु पर्यो। तर पनि मेरो मम्मी चाहिँ त राम्रो छे छोरी, तर सत्कर्ममा हिँड, आफ्नो सही बाटोमा हिँड, भगवान् एक दिन साक्षी हुनुहुन्छ, कसैले जे भने तापनि केही फरक पर्दैन भन्ने खालको मम्मीले मलाई एकदम धेरै इन्सपायर गर्नुहुन्थ्यो।
कुनै त्यस्तो इभेन्ट छ जुन इभेन्टमा यहाँले ठेस लागेको होस् कार्यक्रममा जाँदा, नेपालका कुनै पनि कन्टेन्ट्सहरूमा जाँदाखेरि?
हजुर, त्यस्तो मलाई ठेस लाग्ने चाहिँ कुनै पनि इभेन्टमा चाहिँ त्यस्तो भएको छैन अहिलेसम्म। जति पनि म इभेन्टहरूमा गएँ, राम्रो कुराहरू सिकेँ भनौँ न, केही कुराहरू अझै मैले सिक्न मौका पाएँ। जस्तो अब मिस राजवंशीमा गएँ, नयाँ कुरा सिकेँ, अर्कोमा गएँ, अझै नयाँ कुरा सिकेँ। यसरी नै आफूलाई ग्रुम गर्दै अगाडि बढेँ भनौँ न।
मोडलिङ फिल्डमा लागेका मोडलहरूको कहिलेकाहीँ चरित्रमा पनि प्रश्न गर्ने गरिन्छ, त्यसमा यहाँलाई काहीँ त्यस्ता कठिनाइहरू आएनन्?
हजुर। यस्तो हो, like it depends upon the people होइन, सबै मान्छेहरूको सोच एउटै हुन्छ भन्ने हुँदैन नि त। जस्तो म पनि सोसियोलोजी स्टुडेन्ट हो, अनि प्रोफेसनली म पनि टिचर हो, अनि अल्सो I right sometimes होइन, म चाहिँ हुन्छ नि अब कविताहरू लेखिरहेको हुन्छु। अनि मेरो फिल्ड यो त मेरो मोडलिङ त साइड बाई साइड हुँदै म पढाइलाई कन्टिन्यू हुँदै अगाडि बढाएँ नि त। अनि टिचर भएको कारणले गर्दाखेरि पनि त्यति साह्रो कसैको मलाई चाहिँ त्यो टाइपले दृष्टिकोणले हेर्नु चाहिँ हेर्नु भएन, तर एक दुईजना मान्छेले भन्दाखेरि पनि लाइक म चाहिँ तपाईँले मलाई कस्तो तरिकाले भन्नुभएको, किन भन्नुभएको भनेर म यसरी प्रतिकार गर्न चाहिँ सक्थेँ क्या म भनौँ न। त्यति साह्रो मलाई फ्रेङ्कली चाहिँ आएर चाहिँ भन्नुहुन्न थियो, लाइक त्यस्तो भन्ने आँट चाहिँ गर्नुहुन्न थियो कसैले पनि।
भनेपछि यो फिल्डमा त्यस्तो खालका समस्याहरू छैनन्, हुनु हुँदैन। अब यहाँले पनि त्यो कुरा भोग्नु भएन भन्ने कुरा यहाँले गर्नु भएन त।
लाइक डाइरेक्टली चाहिँ भन्ने आँट कसैको थिएन, इन्डाइरेक्टली चाहिँ। हजुर।
विनर हुनलाई कतिको कठिन हुँदो रहेछ?
ओ my God, एकदमै कठिनाइ सर हुन्छ नि। अब हाम्रो 12-1 बजी हामी सुत्थ्यौँ, बिहानै 5 बजी उठिहाल्ने। अब हाम्रो नेसनल इभेन्टमा त मैले 5-6वटा नेसनल गरिसक्दाखेरि त यहाँ त 2 घन्टा 3 घन्टाको ट्रेनिङ हुन्थ्यो हाम्रो, अनि इन्टरनेसनल त दिनभरि ट्रेनिङ, कस्तो छक्क परेको म त। अनि अब पहिला पनि त्यति धेरै मेकअप नगर्ने, एकैचोटि त्यहाँ गएर अब बिहान उठ्ने बित्तिकै चिया पनि खाएको छैन, मेकअप टचअपमा बसिहाल्नु पर्ने। अनि मेकअपमा त यत्तिकै बसिराख्ने, अनि टाइम पनि खानाको टाइम हुन्छ, ब्रेकफास्टको टाइमहरू सबै टाइमहरू छुट्टा छुट्टै हुन्छ, त्यही टाइमभित्र खाइसक्नु पर्ने। यदि त्यो टाइमको 1-2 मिनट पनि यता तलमाथि भयो भने खाजा हाम्रो बन्द हुन्थ्यो, खाना बन्द हुन्थ्यो।
चेन अफ कमान्ड हुँदो रहेछ त्यसो भए।
हजुर एकदमै। अनि थाई फुड पनि एकदमै गाह्रो, अब हामी नेप्लिजलाई त स्पाइसी खाने बानी, खाना खाने बानी, अझै म त हुन्छ नि त्यति धेरै चिकन मटनहरू पनि खाँदिनँ, अनि एकैचोटि अब त्यहाँ त्यो बोइल फुडहरू खाँदा त एकदमै गाह्रो, च्यालेन्जिङ नै थियो।
नेपालमा यहाँले जित्दै गर्दा कन्टेक्स्टहरू जति पनि जित्दै जानुभयो, सुरुदेखि पछिसम्म जित्दै जानुभयो, जित्दै जाँदाखेरि यहाँलाई कस्तो अनुभूति भएको थियो?
हजुर हजुर हजुर। मलाई चाहिँ सुरुबाटै कस्तो छ भन्दाखेरि एउटा लक्ष्य चाहिँ के छ भन्दाखेरि मलाई पढाइ पनि राम्रो चाहियो, मलाई चाहियो भनेपछि चाहियो, म मेरो लाइक ज्यानै दिन तयार छु कि त्यसमा एकदमै डिभोटेड, एकदमै कमिटेड भएर म चाहिँ लाइक लागिपर्छु कि। अब मिस झापामा हुँदाखेरि पनि मैले मिस पपुलरको टाइटल मात्रै पाएँ होइन, अनि मलाई फेरि होइन मलाई त क्राउन चाहियो भन्ने खालको एउटा हुन्छ नि, मैले चाहिँ के कमी छ चाहिँ अब मैले चाहिँ कसरी आफूलाई चाहिँ ग्रुम गर्न सक्छु, मेरोमा के कमी कमजोरीहरू छ, म कसरी आफूलाई चाहिँ अब ब्यालेन्स गर्न सक्छु, ममा चाहिँ के पुगेन त क्राउनको लागि भन्ने खालको नै आफूलाई नै यसरी नै म कपीमा लेखेर नै आफूलाई मतलब प्रिपेयर गरिरहेको हुन्थेँ कि every year, every year question answer राउन्डहरूदेखि हरेक क्वेसनहरूको एन्सर्सहरू लेखिरहेको हुन्थेँ, कसरी हिँड्ने, बोल्ने कसरी, ऐनामा हेरेर गफ गरिरहेको हुन्थेँ आफैसँग। अनि त्यसरी नै लाइक हुन्छ नि म।
मोडेलमा आएका महिलाहरू सिनेमामा पनि जान रुचाउँछन्, यहाँको के छ विचार?
हजुर हजुर।
मेरो चाहिँ त्यस्तो पहिल्यैबाट यस्तो मिडिया इन्डस्ट्रीमा खासै रुचि छैन, फिल्म खेल्न यताउतिमा रुचि छैन, अलिअलि म्युजिक भिडियो पार्ट टाइमहरूमा गइरहेको हुन्छु। मलाई चाहिँ मेरो राजवंशी कम्युनिटीलाई र मेरो कन्ट्रीलाई म आफैलाई चाहिँ इन्टरनेसनलमा रिप्रेजेन्ट गर्नु मन थियो। मेरो पहिल्यैदेखिको चाहनै त्यही थियो होइन, आफ्नो मेरो कम्युनिटीलाई चाहिँ कसरी माथि ल्याउँ भन्ने खालको एउटा थियो। मैले त्यो गरेँ भनौँ न, सानो इफोर्ट भए तापनि म त्यहाँसम्म पुगेँ होइन, अनि त्यसरी चिनाएँ। त्यसैमा म त एकदमै like I'm so happy. अनि सोसाइटीलाई चाहिँ कन्ट्रिब्युसन गर्न चाहन्छु, कन्ट्रिब्युट गर्न चाहन्छु आफ्नो तर्फबाट, तर मेरो त्यस्तो इन्ट्रेस्ट चाहिँ छैन।
अब योभन्दा माथि जाने कुन ठाउँ छ?
यो यस्तो हुन्छ सर, योभन्दा माथि योभन्दा तल भन्ने नै हुँदैन रहेछ कि। त्यो तह त हामीले छुट्याएको, हामी सोसाइटीमा बसेको मान्छेहरूले चाहिँ यो तह यो तह भनेर छुट्याएको हुँदो रहेछ कि। तर म चाहिँ कर्ममा विश्वास राख्छु होइन, आफूले राम्रो गर्ने हो होइन। कम्पिटिसन त छँदैछ, तर अरूसँग कम्पिटिसन भन्दाखेरि पनि आफूलाई निखार्दै अगाडि बढ्ने हो नि त, आफू गुड हुने हो नि त होइन। म चाहिँ त्यसमा बिलिफ राख्छु।
विश्वभरिका 44 देशका ब्युटीहरूसँग यहाँले प्रतिस्पर्धा गर्दा, सँगै बसेर ट्रेनिङ लिँदा, अनि सँगै ब्रेकफास्ट गर्दा, लन्च गर्दा, डिनर गर्दा कस्तो खालको अनुभूति गर्नुभयो, सेयर गर्नुहोस् न।
हजुर। मलाई त एकदमै खुसी लाग्थ्यो। म सधैँ भन्थेँ हेलो, अब नाम थाहा हुँदैन थियो, अनि हेलो नेपाल, मिस नेपाल भन्नुहुन्थ्यो उहाँहरूले, अनि कस्तो खुसी लाग्थ्यो नेपाल भनेर यसरी चिनिँदाखेरि। अनि hello Myanmar, hello India, hello Indonesia, hello Singapore भनेर यसरी कुरा गर्थेँ, हेलो मिस्टर जापान भन्दै यसरी हामी इन्टरेक्ट गर्थ्यौँ। अनि त्यस खुसी लाग्थ्यो, न्यू एक्सपिरियन्स थियो लाइफको होइन, एकदमै मेमोरेबल भयो।
अनि यस्तो ब्युटीहरू 44 देशका ब्युटिजहरू सबैसँग एउटा फ्रेन्डसिप राखेर आउनुभयो कि कसै कसैसँग मात्र राख्नुभयो, के छ त्यसमा?
हजुर। मैले इन्टरेक्ट चाहिँ सबै कन्ट्रिजहरूसँग गरेँ, सबैसँग राम्रै राम्रै रिलेसन छ। अहिले पनि मलाई न्युजिल्यान्ड, सिङ्गापुर, इन्डोनेसिया, जापान सबै कन्ट्रिजहरूले टेक्स्ट गरिरहनुहुन्छ, म पनि टेक्स्ट गरिरहन्छु। अनि त्यहाँ पनि हामीले गिफ्ट एक्सचेन्ज पनि गऱ्यौँ। मैले मेरो कन्ट्रीको एउटा बुद्धको लकेट दिएँ उहाँहरूको, अनि एउटा मेरो चाहिँ मेरो कम्युनिटीको गाम्छा भन्ने छ होइन, ट्रेडिसनल गाम्छा भन्ने हुन्छ, त्यो दिएँ, मैले एक्सचेन्ज गरेँ। अनि हुन्छ नि धेरै लट्स अफ मेमोरिजहरू पनि एक्सचेन्ज भयो, अनि सबैसँग राम्रै थियो भनौँ न।
यहाँले प्रतिस्पर्धा गर्दै गर्दा म यो जित्छु भन्ने लागेको थियो कि थिएन?
हजुर। म यो जित्छु भनेर चाहिँ मलाई लागेको चाहिँ थिएन। मलाई चाहिँ केसम्म चाहिँ भएको थियो भन्दाखेरि त्यहाँ इन्टरनेसनलसम्म जाँदैछु होइन, बिङ अ राजवंशी गर्ल, आदिवासी जनजातिबाट अब हुन्छ नि कति च्यालेन्जेसहरू आयो, कतिजनाको कति कुरा सुनेँ मैले। अनि म त्यहाँ जाँदैछु, मेरो कल्चर र मेरो कन्ट्रीलाई म रिप्रेजेन्ट गर्दैछु, त्यही नै मेरो लागि ठुलो कुरा हो। This is the my life biggest achievement भन्ने खालको मलाई भएको थियो। तर पनि एउटा आफ्नो कन्फिडेन्स चाहिँ आफ्नो मलाई के थियो भन्दाखेरि टप 10सम्म या कुनै एउटा सब टाइटल चाहिँ म डेफिनेटली लिएर आउँछु है भन्ने चाहिँ एउटा त्यो कन्फिडेन्स चाहिँ थियो ममा चाहिँ, त्यो थियो।
यहाँसँग अन्तिममा प्रतिस्पर्धा गर्ने को हुनुहुन्थ्यो, कुन देशको हुनुहुन्थ्यो?
हाम्रो मेक्सिको हुनुहुन्थ्यो, सिङ्गापुर हुनुहुन्थ्यो, अनि त्यस पछाडि मङ्गोलिया हुनुहुन्थ्यो, धेरै कन्ट्रिजको हुनुहुन्थ्यो।
भनेपछि धेरै कन्ट्रिजकोहरूसँग यहाँको प्रतिस्पर्धा गरेर यहाँले जितेर देशको नाम राखेर आउनुभयो।
हजुर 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 हजुर।
यहाँले त्यो विनर जित्दै गर्दा सबभन्दा पहिला कसलाई सम्झिनु भयो?
म त ओ गड मतलब सक्ड भएँ क्या। लाइक मैले चाहिँ एउटा सब टाइटल भए नि सोचेको थिएँ नि त, सब टाइटल हुँदाखेरि बरु म धेरै खुसी हुन्थेँ, ओ गड भन्थेँ होइन। टप 5 टप 10सम्म पुग्दा पनि म खुसी हुन्थेँ। त्यो विनर एनाउन्समेन्ट हुँदाखेरि त मलाई कस्तो झट्का लाग्यो कि के भएछ भन्ने टाइपको भयो नि त। अनि अब यत्रो कन्ट्रिजहरू हुनुहुन्छ नि त, अनि नेपाल भनेर एनाउन्समेन्ट भएको छ, अनि कस्तो मलाई त टाउकै तात्तिएको, जिउ नै तात्तिएको थियो क्या, सक्ड क्या, म त पुरै सक्ड भएको थिएँ। किनभने हामी पहिल्यैबाट सुन्छौँ नि त युएसए अरू अरू कन्ट्रिजहरू त कस्तो राम्रो हुनुहुन्छ, फिलिपिन्सहरू कस्तो ट्यालेन्टेड हुनुहुन्छ भनेर हामी त पहिल्यैबाट सुन्छौँ नि त। ल म भएछु, कसरी भयो के? अब म आफूलाई चाहिँ के एउटा इमेजिन गर्थेँ भन्दाखेरि सधैँ क्राउनिङ लगाएको भन्छ नि, एउटा मेनिफेस्ट गर्नुपर्छ। अनि म चाहिँ सधैँ मेनिफेस्ट गर्थेँ कि म क्राउन लाउँछु लाउँछु, मैले जितेँ जितेँ भनेर मेनिफेस्ट गर्थेँ। अनि जितेँ भन्दाखेरि त मलाई आफै विश्वासै भएको थिएन। अनि छेउछेउको कन्ट्रिजहरूको कन्टेस्टेन्ट नेपाल गो नेपाल गो भन्दाखेरि पनि एक मिनट ढिलै म गएको थिएँ। अनि त्यो ताज लाउँदाखेरि पनि टाउकै जिउ पुरै तात्तिएको थियो क्या। मलाई एउटा कस्तो फिल भएको थियो भन्दाखेरि अब international is so hard, so tough होइन, मैले मेरो बेस्ट दिएँ। अनि ग्रान्ड फिनालेमा त ठ्याक्क अब एनाउन्समेन्ट मात्रै हुने हो नि त। अनि ग्रान्ड फिनालेको दिन त ला केही हुन्छ कि हुँदैन, पढ्छु कि पढ्दिनँ, टाइटल आउँछ कि आउँदैन, एउटा सब टाइटल भए नि भएको थियो। अनि लास्ट इयरभन्दा पनि 2-3 वर्ष अगाडि एउटा फिलिपिन्स र कोलम्बियाको एक्सचेन्ज भएको थियो नि क्राउनिङ, त्यही देखेको थिएँ मैले। अनि मलाई त त्यही भयो कि जस्तो लागेको थियो। अनि सक्ड, पुरै सक्ड भएको थिएँ। अनि त्यो क्राउनिङ लगाइसकेर आउँदाखेरि चाहिँ ओ गड, thank you universe, मैले हजुरसँग सानो एउटा चिज मात्रै मागेको थिएँ, हजुर त मलाई पुरै युनिभर्सै ल्याएर दिनुभयो, मैले जति डिजर्भ गर्छु होइन त्योभन्दा बढी हजुरले दिनुभयो, thank you universe, अनि thank you my family, thank you everyone चाहिँ भएको थियो।
अनि यहाँले त्यहाँ जाँदाखेरि त कोही आफ्नो प्यारेन्ट्स कसैलाई लिएर जानुभएको थियो होला?
होइन होइन, म आफै।
सिङ्गल जानुभएको थियो।
हजुर।
अनि यहाँले त्यो त्यस महत्त्वपूर्ण घडीमा आफ्नो मुलुक सम्झिनुभयो या आफ्नो मम्मीलाई सम्झिनुभयो या आफूले आफैलाई प्राउड गर्नुभयो?
म नेपाल छोडेर जाँदाखेरि चाहिँ म भद्रपुर एयरपोर्टदेखि यहाँ आउँदाखेरि पनि मेरो आँखाबाट आँसु नै झरेको थिएन। लाइक कस्तो स्ट्रङ भएर finally mummy, finally I did, finally म जाँदैछु भन्ने भएको थियो। अनि फेरि काठमाडौँमा अब हुन्छ नि कति चिजहरूको सपिङ यताउति, अनि फेरि एकैचोटि जब हामी जाँदैछौँ भनेर अब हुन्छ नि पुरै प्लेनभित्र अब इन्टरनेसनलमा छिर्दाखेरि चाहिँ मेरो आँखाबाट चाहिँ आँसु झरेको थियो। गड, मेरो प्रेयर हजुरले सुन्नुभयो, thank you so much भगवान्, फाइनली म थाइल्यान्ड जाँदैछु भन्ने खालको मेरो इन्टरनेसनल एयरपोर्टमा चाहिँ एक्लै मेरो आँसु झरेको थियो। अनि त्यस पछाडि मेरो आँसु कहिले झरेको थियो भन्दाखेरि त्यही हाम्रो इभेन्ट भइराख्दाखेरि मैले जति गर्नु थियो गरेँ, गड मैले सबै तपाईँकोमा छोडिदिएको छु। अनि मम्मीले एकदमै मिस गरिरहेको थिएँ त्यतिखेर। अब हुन्छ नि छठ पर्वहरू हाम्रो फेस्टिभलहरू चलिरहेको थियो। अनि मम्मीले चाहिँ मेरै अहिलेसम्म मम्मीले छठको व्रत लिनुभएको थिएन, अनि मेरै लागि भनेर मम्मीले व्रत बस्नुभएको थियो। अनि मलाई हुन्छ नि त्यो जाने बेलामा पनि लाइक कति धेरै कन्ट्रिब्युसन छ नि त मम्मीको, अनि कस्तो भएको थियो क्या त्यो टाइममा चाहिँ, ओ गड।
ताज पहिरिँदा चाहिँ यहाँले मम्मीलाई सम्झिनुभयो कि देशलाई सम्झिनुभयो?
हो एकदमै धेरै, म त देश र मम्मीलाई मतलब एकदमै धेरै नै सम्झेँ।
भनेपछि त्यो मुमेन्ट अहिले सम्झिँदा पनि यहाँलाई जिरिङ्ग भयो जस्तो हुन्छ होइन?
हो, मेरो त्यो मोमेन्ट सम्झिँदा एकदमै मतलब लाइक टियर्स गुज बम्प टाइपको हुन्छ अलिकति।
यो फिल्डमा आउनको लागि यहाँलाई कसले प्रेरणा दियो?
हजुर।
स्टार्टिङमा यसरी जान्छु भन्दाखेरि हुन्छ जानुपर्छ भनेर हात समातेर डोर्याउने मान्छे को थियो?
यो फिल्डमा चाहिँ मलाई त्यस्तो आउनुपर्छ भनेर कसैले पनि त्यो केही भन्नुभयो होइन। मैले चाहिँ एउटा फेसन फिल्म हेरेको थिएँ, अनि यस्तै वाकहरू गर्ने, मलाई ऱ्याम्पहरूमा हिँड्ने, यसरी बोल्ने एकदमै मनपर्थ्यो पहिल्यैबाट। अनि म मिस झापामा पार्टिसिपेट भएको थिएँ। अनि त्यतिखेरैदेखि अनि मम्मी मेरो फिनाले हेर्न आउनुभएको थियो मेरो फ्यामिलीबाट। अनि रातिको 1-2 बजे हामी सो सकेर फर्केको थियौँ। अनि लाइक त्यो टाइमबाट अहिलेसम्मको जर्नीमा हुन्छ नि, like I think the biggest strength in my life is my family, my mother, my father, I think.
अनि अब यहाँले मिस नेपालको लागि लड्ने योजना के बनाउनु भएको छ?
हजुर। मेरो त्यस्तो मिस नेपाल लड्ने योजना छैन, किन भन्दाखेरि यो चाहिँ एउटा टाइटल मात्रै हो, मिस नेपाल, मिस युनिभर्स यो भनेर एउटा टाइटल छुट्याएको हो नि त। सबै त ब्युटी पेजेन्टभित्रै पर्छ। जस्तो हाम्रो पनि अब मोडल सुपरस्टार भनेर एउटा यो नेसनल पेजेन्टै थियो होइन, यो सबैजना एउटा टाइटल चाहिँ छुट्टा छुट्टै टाइटल हो। अब मैले चाहिँ नेसनलको क्राउन लाएर इन्टरनेसनलमा कम्पिट गरेर इन्टरनेसनलको क्राउनिङ मैले ल्याउन चाहिँ सक्सेस भएँ भनौँ न नेपाललाई।
जस्तो कि मिस नेपाल र यो तपाईँले अहिले जो जितेर आउनुभएको छ त्यसमा के फरक छ?
हजुर हजुर। अब म मिस नेपालमा त गएको छैन, तर हाम्रो चाहिँ ब्युटी पेजेन्ट भन्ने बित्तिकै सबै एउटैमा पर्छ।
एउटै हजुर,
हजुर, जस्तो काठमाडौँमा चाहिँ धेरै किसिमको स्कुलहरू छ होइन, जस्तो यो एउटा स्कुलको नाम यो हुन्छ, एउटा अर्को हुन्छ नि त होइन, यो सबै त्यस्तै क्याटेगोरीमा पर्छ कि सर।
भनेपछि मिस नेपाल भनेर जति चिनिन्छ त्यति चाहिँ यो पिटेट
हजुर हजुर। हजुर, हेरिटेज, हजुर, मिस हेरिटेज।
हेरिटेजलाई चाहिँ कसरी चाहिँ चिनिन्छ त?
यस्तो हो, जस्तो अब यो चाहिँ हाम्रो हेरिटेजको चाहिँ इभेन्ट चाहिँ हाम्रो 7th Edison हो नि त। अब मिस नेपाल भनेको त कति अब पहिल्यैबाट धेरै अगाडि धेरै पुरानो हो।
धेरै पुरानो हो।
अनि मिस नेपाल, मिस युनिभर्स भन्ने बित्तिकै प्रमोसन त एकदमै राम्रो हुन्छ नि त। तर हाम्रो चाहिँ अलिक प्रमोसन नभएको कारणले गर्दाखेरि पनि, मिडिया कभरेज नभएको कारणले गर्दाखेरि पनि, अब हेर्नुहोस् न, हामी यसरी इन्टरनेसनलमा जाँदैछौँ भन्ने पछाडि त गभर्मेन्टले पनि ध्यान आकर्षण गर्नुपर्ने हो नि त। किन भन्दाखेरि हामी त रिप्रेजेन्ट गर्न जाँदैछौँ नि त होइन। अब आउँदाखेरि पनि त्यो टाइपको इन्भाइरोमेन्ट थिएन होइन। अब आउँदाखेरि पनि यस्तो मिडियाहरू प्रमोसनहरू केही पनि थिएन, जाँदाखेरि पनि सरकारबाट केही पनि थिएन। तर मिस नेपाल, मिस युनिभर्सहरूलाई त पहिल्यैबाट एकदम गभर्मेन्टबाट पनि सपोर्ट छ नि त।
यहाँ चाहिँ थाइल्यान्ड जाँदाखेरि यहाँ सेलेक्सन भएर थाइल्यान्ड जाने बेलामा यहाँले संस्कृति तथा पर्यटन मन्त्रालयमा जानकारी गराउनु भएन?
हजुर हजुर, हामीले कसरी जानकारी गराएनौँ?
त्यस कारण राज्यले हेरेन।
हामीले जानकारी गराउनु भन्दाखेरि पनि अब हाम्रो अर्गनाइजिङ टिमबाट चाहिँ गराउनु पर्ने हो नि त, हामी त पार्टिसिपेन्ट मात्रै हो होइन। हाम्रो नेसनल डिरेक्टरहरूले चाहिँ सायद गराउनु भयो होला या गराउनु भएन, अब उहाँहरूलाई नै थाहा होला त्यो बारे चाहिँ।
अब यहाँ जस्तै यहाँले जस्तै गरी मोडलिङ फिल्डमा आउनको लागि नयाँ पुस्ता, जो भावी पुस्ता, यहाँभन्दा पछाडिका पुस्ता, उहाँहरूलाई के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ यहाँले?
हजुर। हजुर हजुर। म चाहिँ उहाँहरूलाई के भन्छु भन्दाखेरि लाइक मोडलिङ फिल्डमा आउनुहुन्छ आउनुहोस्, तर आफ्नो हुन्छ नि पढाइ चाहिँ लाइक कन्टिन्यू गर्नुहोस् कि। लाइक पढाइ जस्तो वेपन चाहिँ मैले लास्ट इन्टरभ्यूमा त्यही भनेको थिएँ, अहिले पनि म त्यही भन्छु होइन। पढाइ एउटा शिक्षाले चाहिँ के काम गर्छ भन्दाखेरि होइन, कति कुरा सही छ कुन कुरा सही छैन भनेर चाहिँ लाइक एजुकेसनले त्यस्तो राम्रो एउटा जिन्दगीको चाहिँ भाइटल रोल प्ले गर्छ भनौँ न। अनि त्यस पछाडि एजुकेसन पछाडि तपाईँ केमा इन्ट्रेस्टेड हुनुहुन्छ, अभियसली तपाईँको हबिसहरू के केमा छ होइन, त्यसलाई निरन्तरता दिनु जानुहोस् भन्छु। तर एजुकेसन जस्तो चाहिँ लाइक हुन्छ नि कुनैले पनि जित्न सक्दैन कि। अहिले म यो हजुरसँग यसरी बोलिरहेको छु होइन, यसरी इन्टरेक्ट गरिरहेको छु, सायद मेरो राम्रो एजुकेसन नभएको भए सायद म यसरी पनि बोल्न डराउँथेँ होला नि त होइन। अब मोडलिङमा त हिँड्न सिकाउँछ, यस्तो सिकाउँछ, तर मलाई त बोल्न अलिक डर हुन्थ्यो होला। त्यो चाहिँ मेरो एजुकेसनको पनि अलिक त्यति योगदान छ होइन, त्यो then छ भनौँ न। So I suggest every girls and every boys, every inspiring young generation to study hard.
अब पछिल्लो पुस्तालाई अध्ययन गरेर मात्रै यो फिल्डमा आउनुहोस् भन्ने यहाँको सन्देश रहेको छ।
हजुर, या साइड बाई साइड।
अनि यो फिल्डमा लागेर बाँच्न सकिन्छ? यसले पुर्याउँछ खान बस्न व्यवस्था गर्न, उसको सम्पूर्ण अवस्थालाई परिवर्तन गर्न सक्छ?
स्टार्टिङ निकै नै गाह्रो छ, च्यालेन्जिङै छ भनौँ न। लाइक मिडिया फिल्ड, मोडलिङ फिल्डमा चाहिँ आएर चाहिँ म जीविका निर्वाह गर्छु भन्दा त एकदमै गाह्रै नै छ, it's tough. तर स्टार्टिङमा गाह्रो हो, पछि पछि चाहिँ आफूले राम्रो गर्दै जाँदाखेरि चाहिँ राम्रो हुन्छ।
यहाँले जितेर आइसकेपछि यो देशलाई शिरमा राखेर के गर्न मन छ?
हजुर हजुर। अब म त भर्खरै स्टुडेन्ट हो होइन, अब जब त्यस्तो धेरै इन्डिपेन्डेन्ट पनि छैन, अब फाइनेन्सियली स्ट्रङ पनि छैन, coming from middle class family, एउटा गाउँको छोरी होइन, त्यस्तो ठुलो कन्ट्रिब्युसन म यो गर्छु त्यो गर्छु भनेर अहिले यहाँ मिडियामा भनौँला, पछि त्यो दिन भावी दिनमा मैले त्यो गर्न सकेन भने पनि अब त यस्तो बोलेको थियो भन्ने खालको आउँछ नि त होइन ममा। तर मेरो तर्फबाट चाहिँ मैले सोसाइटीलाई कस्तो कन्ट्रिब्युसन दिन सक्छु, मेरो सानो स्मल इफोर्टले चाहिँ कसैको लाइफ चेन्ज हुन्छ भने yeah definitely I will do that.
तपाईँलाई कसैले ब्रान्ड एम्बेसडरको रूपमा प्रयोग गर्न चाह्यो भने जानुहुन्छ?
हजुर हजुर। या उहाँहरूको अब काम हेर्छु राम्रो लाग्यो भने definitely I will do that होइन।
विभिन्न यत्रा ठुल्ठुला इन्डस्ट्रीहरू छन्, संसारभरिका इन्डस्ट्रीहरू छन्, देशका इन्डस्ट्रीहरू छन्, ती इन्डस्ट्रीहरूले यहाँलाई अफर गर्न सक्छन्।
हजुर हजुर हजुर।
त्यो अवस्थामा यहाँले welcome गर्नुहुन्छ?
अब उहाँहरूको काम हेर्छु, उहाँहरूको काम राम्रो लाग्यो भने डेफिनेटली म पनि काम गर्न रुचाउँछु। एउटा राम्रो हेल्दी इन्भाइरोमेन्टमा काम गर्न मन लाग्छ मलाई भनौँ न।
यहाँले जितेर आइसकेपछि आफ्नो प्यारेन्ट्सलाई भेट्नुभयो?
मैले भेटेकै छैन, मलाई एकदमै भेट्न मन छ, तर कति दिन भइसक्यो भेटेकै छैन। I hope म छिटै भेट्न पाऊँ मेरो फ्यामिलीलाई। अब हेर्नुहोस् त, सबैजना मसँगै 6 जना जानुभयो होइन, सबैजनाको प्यारेन्ट्स आउनुभयो, पुऱ्याउनु पनि प्यारेन्ट्स आउनुभयो। अब मेरो मात्रै प्यारेन्ट्सहरू हुनुहुन्न थियो, तर पनि म कस्तो मेन्टली कस्तो स्ट्रङ भएर गएँ होला त। अब जितेर आउँदाखेरि पनि अहिलेसम्मको दिनमा मैले मेरो प्यारेन्ट्सलाई भेट्नै पाएको छैन, हेर्नै पाएको छैन, कस्तो फिल भइरह होला मलाई होइन। तर पनि like I am happy, I am enjoying the moment. म छिटै भेट्नेछु।
केले रोकिरहेको छ त यहाँलाई प्यारेन्ट्ससँग भेट्नको लागि?
यहाँ अहिले हाम्रो इन्टरभ्युजहरू सुटहरूको कारणले गर्दाखेरि चाहिँ एउटा त्यो सानो प्रोग्रामहरूको कारणले गर्दाखेरि चाहिँ रोकिरहेको छ होइन। अनि मम्मीलाई भन्छु, तर मलाई अहिले इन्टरनेसनल एउटा ब्युटी पेजेन्टले चाहिँ एउटा के सिकायो भन्दाखेरि, पहिला चाहिँ सुरुमा मम्मी र फ्यामिली छोड्न चाहिँ अलिक गाह्रै हुन्थ्यो मलाई, तर अहिले चाहिँ म हुन्छ नि लाइक it's okay mummy, म छिटै आउँछु, don't worry भन्ने खालको एउटा चाहिँ भएको छ अहिले। अब कन्फिडेन्स चाहिँ भएको छ।
कन्फिडेन्स डेभलप भएको छ।
अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ।
हजुर।
मैले सोध्न छोडेका र यहाँलाई भन्न मन लागेका केही विषयवस्तु छन् भने राखिदिनुहोस्।
मलाई सर्वप्रथम त लाइफ ओके टेलिभिजनमा हजुरहरूले यसरी हुन्छ नि माया, यसरी सम्मानका साथ यहाँसम्म बोलाउनु भयो। Thank you everyone, thank you Life OK Television होइन। Thank you all my supporters, my well wishers, my national director, my parents, everybody होइन। यो विन, यो जुन मैले क्राउन लगाइरहेको छु, स्यास लगाइरहेको छु, यो चाहिँ मेरो मात्रै जित होइन, यो चाहिँ सम्पूर्ण हजुरहरू नेपालीहरू, राजवंशी कम्युनिटी एउटा नेपालकै जित हो होइन। यसको श्रेय हजुर सम्पूर्णलाई म दिन चाहन्छु। मैले मेरो तर्फबाट हार्डवर्क, डेडिकेसन गरेँ होला, तर हजुरको आशीर्वाद बिना चाहिँ होइन, हजुरको सपोर्ट बिना चाहिँ म सायद यहाँसम्म आउन सक्दिनँ थिएँ होला। यदि मैले इनकेस कसैको नाम छुट्याएछु भने पनि सरी फर that. अनि thank you for all the love and support. अनि आगामी दिनमा पनि यही सपोर्ट र मायाको आशा राख्छु। धन्यवाद।
हस् त, धन्यवाद।
Thank you so much sir.
आदरणीय दर्शकवृन्द, आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु। म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।